तपाईँले जब एउटै कुरा किन बार बार दोहोऱ्याउनुहोस्, म बन्द गर्छु है।
ठिक छ।
ज्योतिषबाट पिएचडी गरेँ, पञ्चाङ्ग पात्रो निकालेँ।
त्यो पिएचडी गरेको त तपाईँको नक्कली सर्टिफिकेट हो भन्ने कुरा पनि फेरि आरोप लगायो।
ल हेर, त्यो त मेरो त्यो शोध अध्ययन गरोस् न, अनि पो थाहा हुन्छ।
नक्कली, तपाईँले पिएचडी गरेकै छैन,
पाँच त्यो मैले शोध गरेको मन्दोम व्याख्या गर्नु सके भने 5 अरब पुरस्कार दिन्छु भनेको थिएँ।
नक्कली पिएचडी हो भनेर पनि फेरि तपाईँले
होइन हो, लो नक्कली होस् न, तर त्यो मेरो सोच चाहिँ अध्ययन गरौँ न। अनि विशेष
नक्कली हो कि तपाईँले किनेर ल्याएको समथिङ के भनेर कसरी भनेको?
त्यही त मेरो सोच चाहिँ अध्ययन नगरी बोल्दा हुन्छ?
तपाईँले बोलेको कुरालाई पनि टिप्पणी गरेको देखेँ मैले फेरि।
बुझेँ, त्यही त भने नि, तपाईँले जब एउटै कुरा किन बार बार दोहोऱ्याउनुहोस्, म बन्द गर्छु है।
ठिक छ।
शोध चाहिँ, शोध भनेको बुझ्नुहुन्छ? के हो शोध भनेको?
शोध भनेको आफै,
ल हेर, अब त्यस्तो नबुझेर मिडिया चलाउँछ।
अनि सो भन्नुभयो नि त तपाईँले, सो भने ए the शोध, शोध भनेको खोज अनुसन्धान।
शोध के हो शोध भनेको? बस पिएचडी गर्दा मैले शोध लेखेको चाहिँ पढौँ न, पढेर त्यो जान्यो भने, अन्य नेपाली अङ्ग्रेजीमा अनुवाद गर्यो भने 5 अरब पुरस्कार दिन्छु बोलिसके। गैर जिम्मेवारीपूर्ण बोल्नेहरूको भिड लिम्बुवानमा प्रशस्तै छ। 60 जनजाति महासङ्घमध्ये विवादै विवादले त्रस्त ध्वस्त मस्त भएको चाहिँ लिम्बुवानमै पर्छ। र म लिम्बूहरूसँग लामो बोल्नु नै मलाई मन पर्दैन, किन नाको भुत्ला नजान्नेहरू पिएचडी भएको छन्। यो खुट्टाको पैताला।
फेरि तपाईँ आफै लिम्बू भएर लिम्बूहरूलाई यसरी घृणा गर्नु भएन नि त।
अनि मेरै दाजुभाइहरूलाई गाली नगरेर अर्कालाई गाली गरेर त लाज पो हुन्छ त, आफू केही नजान्ने, मेरो घर नसुधारी अरूलाई भन्नु मिल्छ?
लिम्बूहरूलाई त्यसो भन्नु भएन नि त तपाईँले, जे भए पनि आफ्नो दाजुभाइले त्यस्तो भन्नुभयो।
आफ्नो दाजुभाइलाई, आफ्नो छोरालाई त बढ्ता गाली गर्नुपर्ने, पल्लो घरको छोरालाई मैले गाली गरेर हुन्छ?
अब लिम्बूहरूलाई तपाईँले कामै नलाग्ने एकदम के के भन्नु भयो,
त्यही कारणले काम लाग्ने बनाउनु भनेर लागेको म 75 वर्ष भयो, 50वटा पुस्तक लेखेको छु।
त्यसो भन्नुहुन्न।
होइन, उनीहरूकै लागि काम गरेको, कसको लागि? तपाईँको लागि, यो बाहुनको लागि, गोराको लागि हो त? 50वटा पुस्तक कसको लागि लेखे त? यी जातिहरूको लागि होइन?
त्यो त तपाईँले आफ्नो नाम कमाउनु लेखेको भनेर भनेको छ नि त।
ए होइन, काम गरेपछि नाम त स्वत रहन्छ, त्यो उनीहरूले भन्नै पर्दैन। कुनै पनि ब्राह्मण ज्ञानसँग यिनीहरू कम्पिटिसन गर्ने कसैको ताकत छैन, हावामा दौडिरहेछ। अनि
फेरि अब तपाईँलाई हावा भनेको छ।
अनि अनि यो अरे त्यो त ज्ञानी ब्रह्मज्ञानीहरूसँग संसार गर्दा पो थाहा हुन्छ त, उनीहरू हावा कि म हावा।
तपाईँलाई चाहिँ छेउ न टुप्पाको कुरा गर्नुहुन्छ भनेर आरोप लगाएको देखेँ मैले, होइन?
त्यही त, अब त्यो कुरा त भाषा विशेषज्ञ, धर्म विशेषज्ञ, धर्मगुरुहरू, ज्ञान गुरुहरूको बिचमा रेकर्ड राखेर संसार हुँदा पो थाहा हुन्छ त।
अब तपाईँ जस्तोसँग
अन्धाधुन्दै उनीहरू जाँड खाएर गाँड फुलाउँदै म मान्छु। त्यस कारणले त्यो नजानेले जे भन्छ उसँग म रिसाउँदिनँ, किन ऊ नजान्नु पाउँछ।
ए भनिसकेपछि यो जाँड खानेहरूले भनेको हो।
अनि कसले भनेको त? ज्ञानीले त त्यसो भन्दै भन्दैन, ज्ञानीले त ढोक्छ, बाहुनहरू ढोक्न आउँछन्।
अब
पोखरामा कोटिहोममा प्रवचन गरे, यहाँ के अरे पशुपति कोटिहोममा ज्योतिषबाट पिएचडी गरे, पञ्चाङ्ग पात्रो निकाले।
त्यो पिएचडी गरेको त तपाईँको नक्कली सर्टिफिकेट हो भन्ने कुरा पनि फेरि आरोप लगायो।
ल हेर, त्यो त मेरो त्यो शोध अध्ययन गरोस् न, अनि पो थाहा हुन्छ।
नक्कली, तपाईँले पिएचडी गरेकै छैन,
पाँच त्यो मैले शोध गरेको मन्दोम व्याख्या गर्नु सके भने 5 अरब पुरस्कार दिन्छु भनेको थिएँ।
नक्कली पिएचडी हो भनेर पनि फेरि तपाईँले
होइन हो, लो नक्कली होस् न, तर त्यो मेरो सोच चाहिँ अध्ययन गरौँ न। अनि विशेष
नक्कली हो कि तपाईँले किनेर ल्याएको समथिङ के भनेर कसरी भनेको?
त्यही त मेरो सोच चाहिँ अध्ययन नगरी बोल्दा हुन्छ?
तपाईँले बोलेको कुरालाई पनि टिप्पणी गरेको देखेँ मैले फेरि।
बुझेँ, त्यही त भने नि, तपाईँले जब एउटै कुरा किन बार बार दोहोऱ्याउनुहोस्, म बन्द गर्छु है।
ठिक छ।
शोध चाहिँ, शोध भनेको बुझ्नुहुन्छ? के हो शोध भनेको?
शोध भनेको आफै,
ल हेर, अब त्यस्तो नबुझेर मिडिया चलाउँछ।
अनि सो भन्नुभयो नि त तपाईँले, सो भने ए the शोध, शोध भनेको खोज अनुसन्धान।
शोध के हो शोध भनेको? बस पिएचडी गर्दा मैले शोध लेखेको चाहिँ पढौँ न, पढेर त्यो जान्यो भने, अन्य नेपाली अङ्ग्रेजीमा अनुवाद गर्यो भने 5 अरब पुरस्कार दिन्छु बोलिसके।
तपाईँसँग त्यो
प्राध्यापक डाक्टर अङ्ग्रेजीमा 35 वर्ष पढाउने गोविन्द भट्टराईले सक्दिनँ भनेर हात उठायो।
तर तपाईँले गर्नुभयो
त्यस कारणले त्यो नजानेको कुरा नगर्नु भने जस्तो
ओके, ठिक छ त, मैले त माने, मैले त उठाएको होइन नि त।
मैले के भने उनीहरूलाई के भने शरीर विज्ञानको मसिनो कुरा नजान्नेले खगोल भूगोल माथि 9 ग्रह 27 नक्षत्र 16 तिथि यो ब्रह्माण्डको गति मति प्रगतिहरूको नसोध्नु, तपाईँलाई थाहा छैन। नजानेको त नसोध्नु पाउँछ नि त।
होइन,
तर नजान्नेले फेरि ठुल्ठुलो कुरा गर्दा मलाई चित्त बुझ्दैन।
मैले त सोधेको होइन नि त, तपाईँले जब
उनीहरूलाई नै जवाब दिएको मैले, तपाईँलाई होइन, उनीहरूलाई जवाब दिएको।
ठिक छ, उहाँहरूले त्यसरी टिप्पणी गरेको देखेँ खास के हो भनेर मात्र बुझ्नु खोजेको।
त्यही त नजान्नु नबुझ्नु पाउँछन् यिनीहरूले त भद्र हेर्ने जान्दैन, पात्रो हेर्न नजान्नेहरूसँग के को त्यतातिर डिस्कसै नगरौँ, लाज हुन्छ।
मैले त मानेँ नि, मैले त तपाईँको व्यक्तिगत कुरा मैले सोध्ने कुरा भन्ने कुरा पनि भएन नि त।